उपत्यका खाल्डो नेपालमा विकसित नेवाः सभ्यता विश्वचकित पार्ने मध्येको एक सभ्यता हुन्। यिनीहरूको संस्कार संस्कृति चलन अन्तर्गतका कैयौँ संरचनाहरूको सही किसिमले अध्ययन अनुसन्धान भएमा यी चलनहरू संसारले नै ग्रहण गर्न वाञ्छनीय देखिन्छ। यस भिडियोमा आज एक अनौठो अन्त कतै नदेखिने नभेटिने थुप्रै अक्षरहरूलाई एउटै ठाउँमा जोडी वा गाँसी एउटा चित्रको आकार आउने किसिमले तयार गरिने कुताक्षर नामको बारेमा यस सम्बन्धित क्यामेरा तेर्साउँदैछु। नेपालले युएनओमा सदस्यता प्राप्त गरेको दिन सन् 14 डिसेम्बर 1955 हो। त्यसबेला नेपालले उक्त सदस्यता प्राप्तिको लागि देवनागर हालचालको सरकारी अक्षर पेश गर्दा भारतीय हुन् भनी अस्वीकृत भएबाट नेवाः अक्षर रञ्जना लिपि पेश गरे पश्चात मात्रै संयुक्त राष्ट्रसङ्घमा नेपालले सदस्यता प्राप्त गरेका हुन् भनिएको छ। यो रञ्जना अक्षरलाई त्यसबखत उच्चस्तरीय बौद्ध ग्रन्थहरू लेख्दा वा मन्त्र तन्त्र जन्त्र यन्त्रमा लेख्दा मात्र प्रयोग गरिने गरिन्थे। यस अलावा यस रञ्जनालाई निकै उच्चस्तरीय बौद्ध तन्त्र मन्त्रहरू लेख्दा सबै अक्षर एउटै मेरुदण्डमा गाँसेर राख्ने चलन छ। यस्ता कुताक्षर त्यसबेला मन्दिर, स्तूप र झण्डाहरूमा बढी देख्ने गर्दछ भने आजकल मानिसहरूले यसले विश्वव्यापी मान्यता पाओस् भन्नुका खातिर अन्यत्र पनि व्यापक प्रयोगमा ल्याएको देखिन सक्छौँ। यसको एक उदाहरण वर्तमान शिक्षा तथा खेलकुद मन्त्री एवं वर्तमान मन्त्रिपरिषदका प्रवक्ता सस्मित पोखरेलज्यूले सम्भवतः आफ्नो नाम लेखिएको कुताक्षर आफ्नो कोटको पहिरनमा सम्मानित गरी लगाएका छन्। मन्त्रीज्यूलाई सुभाय्, धेरै धेरै धन्यवाद।